एकदम माया गर्नुहुन्थ्यो अनि घरमा पनि सबैजनाले भन्नुहुन्थ्यो, कस्तो इमान्दार थियो।
राम्रो मान्छेहरू
केही खासियत छ यसको एन्जला?
यसले गरेर चाहिँ नि होइन, अब हाम्रो गाउँ।
So hello everyone, सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. I hope you guys are doing well. अनि आज पनि भिडियो स्टार्ट भइसकिसकेको छ। न्यू डे न्यू भ्लगको साथमा सुमिना कुलुङ आइसकेको छ भन्यो। कस्तो पानी परिरहेको छ यता त, अहिले भर्खरै रोकेको छ। अनि दिनहरू पनि खुल्दैछ बिस्तारै बिस्तारै। त्यही हो, नानाभित्र ड्रेस चेन्ज गर्नु हुँदैछ भने मेरो भाइ तल आगो ताप्दैछ भने मेरो देमा पर कटेरोमा हुनुहुन्छ। हाम्रो कोमा मकै भुट्नु हुँदैछ नि, कोमा मकै भुट्नु हुँदैछ, हाम्रो कोमा मकै भुट्नु हुँदैछ। त्यही हो साथीहरू, अब चाहिँ म चाहिँ भर्खरै रोटीहरू यताउति त्यो डो बनाइकन आएको। अब let's go रोटी बनाऊँ। So hello everyone, सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. I hope you guys are doing well. अनि आज पनि म भिडियो देमा चाहिँ आफ्नो ड्युटी गर्नुहुँदैछ नि, कहिले नछोड्ने भयो मेरो देमालाई ड्युटीले पनि।
हो।
गाह्रो छ मेरो देमालाई।
अङ्कलले त्यसो भन्दै थियो।
कसले अरे देमा?
अक्षरा नानाको।
ए अँ अँ। अनि यता हुनुहुन्छ हाम्रो हँसिली रसिली मोटी फुड्की एन्जला कुलुङ, एन्जला खिम्दुङ।
हेलो नमस्ते मेरो बहिनीको सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। अल्छिनी भएर मेरो बहिनी चाहिँ भर्खर भिडियो स्टार्ट
मलाई ल्याइदिनु भयो, thank you.
अब हामी के पोल्नु लागेको?
रोटी। अनि यहाँनिर छ हाम्रो देमाको मुटुको टुक्राहरू। अब चाहिँ फुली पनि सक्नु आँटेछ साथीभाइहरू। देमाले के भन्नुभयो हजुरहरूले सुनिहाल्नुभयो होला, उहाँ जस्तै बुढी बुढी हुइजानु हुँदैछ अरे, तर हाम्रो देमाले हामीलाई नै जित्नु हुँदैछ। राम्रीमा राम्री, हँसिलीमा हँसिली, फुर्तीमा फुर्ती। मेरो देमा, मेरो फुपू है साथीहरू,
चिनिराख्नु होला,
चिनिराख्नु होला। म चाहिँ गएँ अब यता हाम्रो कोमा भएको ठाउँमा। हाम्रो कोमा चाहिँ चस्मा लगाएर चिटिक्क हुनु भएर यहाँनिर मकै भुट्नु हुँदैछ। साङ चाहिँ माग भिडियो। हेलो कोमा।
हजुर।
कोमाको खतरा मकै भुटाइ हुँदैछ साथीहरू, सातुको लागि नै होला पक्का। गाह्रो छ।
सातु नखाइ त दाँतले यो।
उहाँको फुली पनि निकाली बनाउनु भएछ।
निक्लिरहेको छ र राखेको, अस्ति पनि हराइगयो झारी पठाएर।
ओ ओ ओ अनि हाम्रो कोपा चाहिँ भित्र हेर्नु हुँदैछ के के। अनि आजको चाहिँ कोपा बारी जानुभएको थियो नि, एकछिन बस्नु हुँदैन हाम्रो कोपा। अनि यहाँ हेर्नु सक्नुहुन्छ आजको दिन चाहिँ यतिको खुलिएको छ साथीहरू। ए बाई the way, अस्ति हामी गएको रोडहरू चाहिँ उफ त्यहीहरू हो है, त्यही रोडहरू हो। हाम्रो घर चाहिँ यहाँ हो कि, यो डाँडादेखि उतापट्टि यो पहिरो खसेको डाँडा, त्यो हामीले एन्जला म भएर बोकेको थियौँ नि बाकल, त्यो बाकल चाहिँ यो जङ्गलदेखि बोकेको हो, ठ्याक्कै योहरूदेखि बोकेको हो। एक्ज्याक्टली मलाई थाहा भएन, तर जङ्गल चाहिँ त्यही हो साथीहरू। गलत देखाएँ कि क्या हो, होइन मै कन्फ्युज भएँ त। ए देखेकै नरहेछ नि त हाम्रो घर त है। सरी गाइस, त्यो जङ्गल होइन, यहाँ माथि कुहिरोले ढाकेको चाहिँ हो कि, यो ठ्याक्कै छेकिरहेको छ यो चाहिँ हो। यस्तो छ, कस्तो दामी खुल्यो नि आज त।
कति दिन
हामीले ऊ यहाँदेखि हो त्यो कुहिरोले छेकेछ नि, त्यहाँदेखि बाकल बोकेको। कोपा फेरि जानुभयो बोकेर। ल जाउँ साथीहरू, अब रोटी पोल्नुपर्छ अहिले, रोटी खान आउनुहोस् होला।
ढिलो नगर्नु।
50 रुपियाँ प्लेट है, एक प्लेटको 50 रुपियाँ।
म त यति तर अलिक राम्रो भएछ कमाउनु।
लु तपाईँ पनि जानुहोस्, हामी पनि गयो। मेरो देमाको कामले कहिले छोडेन साथीहरू, माया लाग्दो काम गर्नुहुँदैछ।
कहिले नछोड्ने भयो सीता मानेलाई कामले। ए, एकजनाले पकाएको रोटी कस्तो भयो?
भिडियोमा ल्याउँदैछ हेर।
छैन त। यस्तो भिलेन छ मेरो दिदी, देख्नुभयो?
मेरो भिडियोमा हजुरहरूले सुमिनाको असली रूप देख्न सक्नुहुन्छ र उसको भिडियोमा मेरो असली रूप देख्न सक्नुहुन्छ।
एक्सपोज।
मिठो भइरहेको छ।
मिठो है? यो रहेको छ हाम्रो पुरी।
पछि के भन्छ, मेरो बहिनीलाई चाहिँ कसले बिहा गर्नुहुन्छ, उहाँले चाहिँ एकदम मिठो मिठो खानु पाउनुहुन्छ। तर उसलाई जाँगर चलेको बेली, नत्र त भोकै राख्नु पनि सक्छ।
के हेर्दैछस् तँ चाहिँ यता?
एकदम ठिक कुरा गर्नुभयो नानाले भनेर हो।
हो। दुइटाले के हेरेको हेर्नु न साथीहरू यहाँ। बाहिर साहिल र म मात्रै हामी कुचुक कुचुक केही न यताउति नगरिकन चुपचाप खाने। दुइटाको त काम छैन। खै मान्देऊ न पानी गाइस। कस्तो खाँदैछ हेर्नु न मोतीले।
कसरी खाने? यहाँ पछाडि।
सो साथीहरू, यहाँ मेरो दिमागको एकपट्टि जाँड पाक्दैछ, अर्कोपट्टि तिन पानी। मेरो दिमागको कहिले सकिएन यो काम साथीहरू। म चाहिँ यहाँनिर ऊ हेर्दैछु, यताको चाहिँ पानी निकाल्नु पर्ने अनि यताको चाहिँ आगो हेर्नुपर्ने। अनि दुइटा भइसक्यो, अलमोस्ट डन। यो लास्टचोटि पानी निकाल्नुपर्छ, यो पानी पाकिसक्यो। अनि आजको चाहिँ यस्तो यस्तै भयो भिडियोहरू। अनि के कस्तो हुन्छ, मैले 2-3 दिन भयो कि भिडियोहरू नहालेको, अनि थोरै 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 गरेर म हाल्नेछु। अहिले एकछिनमा भेटौँ हस्। सो साथीहरू, म चाहिँ बिर्सिहाल्छु के भिडियोहरू बनाउने कि ड्रामामा भुलिएर हो। अनि अहिले त इन्स्टाग्राम र ड्रामाले बिर्साइरहेको छ नि हो, पुरा भिडियोहरू गर्नु पनि गाह्रो छ मलाई। अनि हामी आएको छौँ यहाँनिर गाईगोठमा देमासँग। मलाई त कस्तो भोक लाग्यो हौ अहिले, गएर खान्छु। न टाइम टेबल छ, एउटा एउटा पो छैन र के भएको म आजभोलि। न सुत्नुको टाइमिङ छ, न खानुको टाइमिङ छ। हिजो, ए, म के भन्न लाग्थेँ बिर्सेँ। हिजो चाहिँ भनेँ त, हिजो भन्न चाहिनँ मैले। गाह्रो छ है साथीहरू, गाह्रो छ। यतिले पुग्छ होला। बाई।
बाई।
बाई मेरो भाइ, फेरि आउनु ल। होइन मेरो भाइ।
म जाति बनाइदिन्छु भनेको कि नमानेर त्यस्तो भएको त्यही हो त।
ल बाई बाई मेरो भाइ, छिटो आउनु ल फर्केर। ल नि भन्दैन हेर। ल मजाले भाइलाई पुऱ्याएर आइज तँ पनि।
हुन्छ।
तँ पनि मजाले भाइ पुऱ्याएर आइज ल।
म त गएको त होइन।
नरुनु साहिल घर जाँदाखेरि। Bye bye. साथीहरू, हजुरहरू चाहिँ मेरो भिडियो देखेर एकदम कन्फ्युज कन्फ्युज भइरहनु भएको होला। अस्तिको दिनको पनि मैले घरबाट आएको र यहाँको जोडेर हालेको थिएँ। म एकदम भिडियो बनाउनु अल्छी अल्छी गर्दैछु क्या, अनि घरि बत्ती आउँछ घरि आउँदैन, त्यस्तो भएपछि अब अल्छी हुँदो रहेछ। अनि नानाको चाहिँ अब डाटा छ नि त, अनि त्यही भएर पोस्ट गर्नुहुन्छ। अनि आज चाहिँ
मैले भिडियो पोस्ट नगरेको कति भयो थाहा?
हो। अनि आज चाहिँ मेरो भाइहरू चाहिँ गएको छ। एउटा चाहिँ हाम्रो साहिल भाइ चाहिँ घर गयो, उसको दबाई सक्यो नि त, अनि ऊ चाहिँ घर गयो। अनि मेरो भाइ चाहिँ सिलगढी कहाँ पो?
पशुपति।
पशुपतिसँग पुऱ्याउनु गएको छ। अनि त्यस पछाडि आउँछ ऊ चाहिँ। अनि अब हामी चाहिँ एन्जला, सरिछना र म, हामी चाहिँ झारसाजी जाँदैछौँ। र हाम्रो दादालाई भेट्दै भेट्दै। अनि यहाँ छ हाम्रो मोचु, कति राम्री हेर्नु न, आमामामा। मेरो छना फेरि त्यहाँ हो, फोनमा बिजी। कति लाम्ली हो, के छना लाम्ली।
म त छुइनँ।
एकजनालाई मात्रै भन्यो भने रिसाउँछ होला।
कस्तो पर्खिनु तपाईँलाई। देख्नुभयो साथीहरू, मलाई कति हेप्नुहुन्छ टोड्केमा।
हेपेको होइन हौ, भनेको।
गरेको साथीहरू, हाम्रो जोक यसरी चल्दै गर्छ।
भनेको मात्रै त।
हामी चाहिँ लाग्यौँ अब उका बोक्नु हुँदैछ को। गयौँ है, लाग्यौँ। हामी चाहिँ रोड आयौँ, रोड आइपुग्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो हुस्से कति लागेको छ। अनि यो रोडबाट चाहिँ हिले हुँदै टप्पु पुगिन्छ भन्नुभएको होइन, हिले हुँदै हुँदै टप्पु पुगिन्छ अरेको साथीहरू।
अनि त्यहाँ टप्पुमा चाहिँ के छ?
रेड पान्डा छ नै?
छ।
पहिला लगाइराखेको नि।
हो र? देखिन्छ पनि?
अहिले त कुन त छ कि छैन? अहिले जिन्दगी देखेको थिइनँ रेड पान्डा, पोहोरै देखेको।
त्यतिखेरै त्यहाँ माथि?
होइन, हाम्रो घरमुनि।
घरमुनि? अँ। बाटो हो निस्केको नि?
त्यो लेखराज सरको घर यतापट्टि चापको बोटमा। अनि त्यहाँ पक्रेर लगाइराख्नु पो रहेछ नि, अरू ठाउँ लानु नपाइँदो रहेछ नि त नि। अनि पक्रेर माथि नै लगाइराखेको टप्पुमै।
ऊ जस्तै हुन्छ नि।
रेड पान्डाहरू छ।
मङ्की जस्तै हुन्छ नि तर।
त्यस्तो त हुँदैन हौ।
मैले त्यस्तै देखेँ हौ।
मङ्की भन्दा चाहिँ क्युटै।
क्युट चाहिँ हुन्छ कि, तर त्यसको उसको हिँडाइहरू त्यस्तै के।
के पो भन्छ, छन त छ होला हौ त्यहाँ माथि।
रेड पान्डा चाहिँ।
तर देखिँदैन। तर कहाँ निस्केर जाँदो रहेछ नि त नि हौ त्यो रेड पान्डा त।
जङ्गलै जङ्गल कहाँ कहाँ कुद्छ होला नि अब।
पनि नआउने रहेछ नि।
रेड पान्डा नेसनल पार्क त्यहाँ माथिको नाम चाहिँ।
ए। मिराक! मिरिक! मिराक!
कस्तो लजाएको हेर।
फेरि हाई हाई गरिदिनु न नानी।
लजाएको।
फेरि हाई हाई गरिदिनु न नानी। हाई हाई आन्टी। हाई छिटो। हाई हाई छिटो।
लजाउँदैछ, कस्ता लजाउँछ हुने। लजावती हुने रहेछ कि क्या हो, लजा।
सो साथीहरू, यो रहेको छ टोड्केको किबी जोन। केही खासियत छ यसको एन्जला?
यसले गरेर चाहिँ नि होइन, अब हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ अब काम रोजगार मिलेको छ।
रोजगार।
त्यही हो यसको चाहिँ भनौँ न, दिनको 600 समथिङ कति होला।
ओ my God, यसलाई चाहिँ के गर्नुपर्ने?
अब यो जुन उ त्योहरू छ नि, त्यसलाई फाड्यो, मलहरू लायो, त्यस्तोहरू के के।
यो यसको ओनर चाहिँ को?
यसको ओनर खै थाहा भएन हौ को छ, तर यहाँ हेर्ने अङ्कलको नाम चाहिँ विशाल हो नि त।
चाहिँ?
अनि विशाल बारी भनेर नि चिनिन्छ।
यहाँ हेर्नु न, अब यहीँको त्यहीँ देखिँदैन क्या, यसरी यहाँ यसरी जुम गऱ्यो भने त झन् के हो यस्तो कुहिरो।
यतातिर त यस्तै हो नि आन्टी। त्यो खोलेर हामी एकचोटि बिहे खानु आएको पो त नि यता आन्टी।
यस्तै रहेछ।
हामी त अलिक माथि पो छौँ त्यहाँ।
सो साथीहरू, दुईजना चाहिँ तपाईँहरूले देखिसक्नुभयो, मेरो पछाडि पछाडि आउनु हुँदैछ। अनि यो झारसारीमा चाहिँ मेरो साइली फुपूको छोराको जेठा छोराको चाहिँ च्यान छ नि त, उहाँ चाहिँ हाम्रो रिकेश दादा कहिले खस्नु भएको हो?
10-11 वर्ष भइसक्यो होला।
10-11 वर्ष? कति इयर्सको उमा खस्नु भएको हो? 18 वर्षमा नि?
हुन्छ, त्यो कोलो भएकोमा।
18 वर्षको हुनुहुन्थ्यो होइन दादा खस्नु हुँदा? 17-18 कति वर्षको उमेरमै हाम्रो दादा चाहिँ बित्नु भएको थियो। अनि म टोड्के आउँदाखेरि चाहिँ प्रायः जस्तो म आइबस्छु है नाना यहाँ। लास्ट टाइम म आइनँ किनभने सबैजना आफ्नो आफ्नो कार्य त व्यस्ततामा हुनुहुन्थ्यो। अनि he is our first cousin, first cousin हो, फर्स्ट कजन मेरोबाट चाहिँ। अनि कि होइन हौ, इभन I don't know है अब। म हेलो दादा, पहिला चाहिँ म आएर यहाँ पुरा सफाहरू गर्थेँ। ए, अहिले चाहिँ यस्तो भइरहेको रहेछ। Oh my God.
हाम्रो त सबै मान्छेहरू गइसक्यो, के गर्नु? This is our can. हाम्रो दादाको। यहाँनिर चाहिँ अब अहिले चाहिँ
अन्तिम आएको भनेको नि, रिवास दादा र भाउजू यहाँ बस्नुहुन्थ्यो नि माथि घरमा, त्यतिखेर आएको हो भाउजूहरू भेट्दै नै। अनि त्यहाँदेखि त छैन, त्यो धेरै नै भयो।
मैले लास्ट टाइम आएको भनेको
हाम्रो ग्रेसी जन्मेको कति भयो, त्योभन्दा अगाडि आएको अन्तिम, त्यहाँदेखि आएको छुइनँ यता।
म पनि धेरै भएन आएको। देमासँग अब त्यतिखेर एन्जेला नाना युट्युब करियर स्टार्ट गरेको थिएन है, त्यो टाइममा आएको म।
11, 12 पढ्दा होला।
हामीले गर्नु सकेको यति नै हो, अब नेक्स्ट टाइम आउँला। मैले चाहिँ मलाई त्यस्तो धेरै याद चाहिँ छैन होइन दादाको। हाम्रो त कहिले कहिले त भेट हुन्थ्यो है, तर पनि एकदम माया गर्नुहुन्थ्यो। अनि घरमा पनि सबैजनाले भन्नुहुन्थ्यो कि कस्तो इमान्दार थियो।
राम्रो मान्छेहरू छिट्टै जाँदो रहेछ कि, त्यति चाहिँ मैले थाहा पाएँ।
म पनि छिटै जान्छु होला।
त्यो चाहिँ म पत्याइनँ।
म नि राम्रो छु मान्छे, म कसैलाई बिझाउने काम गर्दिनँ। थाहा छ त्यो। म नि कसैको आँखामा बिझाउँदिनँ साथीहरू। त्यही हो, अब दादालाई भेटिहाल्यो, योभन्दा उपरान्त हामी अब के गर्नु सक्छौँ र?
अघि त के के पो सोध्छु भन्दै थियो हाम्रो सुमीले।
म चाहिँ यिनीहरूलाई चाहिँ हामी खासमा आएको चाहिँ, म चाहिँ आउनु खोजेको चाहिँ यहीँ हो है। कति भएको थियो?
खास हाम्रो यता आउने प्लान थिएन कि, हाम्रो सुमीले नै हिजो जाउँ न भनेर हो कि। अनि फेरि अघि आउँदाखेरि त दिन कस्तो राम्रो खुलिएको थियो है।
दिन अहिले त्यस्तो भइरहेको छ है एकछिन। अनि खास चाहिँ हामी यहीँ आउने भनेरै आएको हो। आउन चाहिँ मेरो दिदीको छुट्टै चलिरहेको छ त्यहाँ। अनि म चाहिँ यिनीहरूलाई चाहिँ जिस्काउँदै थिएँ के, म हाम्रो दादाले बिहे गर्नुभयो होला, कतिवटा नानी भयो भन्दै सोध्छु भन्दै आएको। बिचरा हाम्रो दादा। तर हामीलाई नि यहीँ कतै बसेर हेरिरहनु भएको होला नि।
अनि कता अब मेरो बहिनीहरू भेट्न आयो भन्दै
कति खुसी हुनुहुन्छ होला, यहाँ हामीलाई देख्नु हुँदै होला, बात गर्नु हुँदै होला, तर हामी भने सुन्दिनौँ। गाह्रो छ, छाना कराउनु हुँदैछ तल। हामीलाई थाहा हुँदैन मरेपछि के हो के हो। त्यही भएर साथीहरू, जिउँदो हुँदाखेरि चाहिँ जति झगडा गरे पनि मिलिहाल्नुपर्छ, एन्जला र म जस्तो। हाम्रो त झगडा नि हुँदैन हौ, एकअर्काको पोल सुनाएर ठिक्क हुन्छ नेपालाई नि। त्यही हो साथीभाइहरू, अब मेरो फोटो खिचिदिनु भयो, थम्बनेल त चाहियो। अनि मलाई चाहिँ के लाग्छ भने हाम्रो दादा चाहिँ very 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 much lucky. तपाईँलाई लाग्दैन? दादा बित्नु भएपछि चाहिँ अब हाम्रो लाइफमा चाहिँ अब पुरै चेन्ज भयो भनौँ न है, एकदमै चेन्ज भयो। Not only मेरो लाइफमा मात्रै, उहाँको खुद फ्यामिलीको।
18 इयर्समा खस्नु भएको रहेछ।
त्यस्तै 18मै जस्तो लाग्यो होइन। अनि कति वर्ष भयो? 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82 होइन? 11 इयर्स।
11 इयर्स।
अनि हाम्रो दादा खस्नु भएपछि चाहिँ हाम्रो लाइफमा चाहिँ यति धेरै चेन्जेसहरू आयो, जुन नहुने पनि कुराहरू पनि आयो। अब हामी त एउटै फ्यामिली, यिनीहरू चाहिँ अब पहिल्यैदेखि यतै बस्नुहुन्थ्यो। देमा साइली चाहिँ पहिल्यैदेखि हाम्रै घरमै बस्नुहुन्थ्यो है, माइतमै बस्नुहुन्थ्यो नि त देमा चाहिँ, उहाँको मम्मी चाहिँ। अनि that's why अब हाम्रो लाइफमा चाहिँ माउलोमै हुर्किनु भएको, खस्नु पनि माउलोमै भएको हो।
हुर्किनु भयो। माउलोमै खस्नु।
यता चाहिँ अब बोकेर लिएर आउनु भएको है पहिला, यतै राख्ने, खासमा त उतै राख्ने भन्नुभएको थियो है। अनि प्रब्लम पनि त्यस्तो केही थिएन। He's a footballer, football player, अनि एकदम रुचाउने। हाम्रो प्रायः जस्तो फ्यामिलीमा सब फुटबल प्लेयर मात्रै छ हौ। युजलले अहिले खेल्नु छोडेको छ। दिसन दिवस त अब भइहाल्यो। सुजल त झन् तपाईँहरूलाई थाहा छैन होला, मेरो भाइको चाहिँ अब यस्तो हातहरू चाहिँ केही छैन कि फुटबलले। अनि उसले धेरै मेडलहरू पनि अचिभ गरिसकेको छ। दार्जिलिङको चाहिँ अब जानामाना होइन, अलिअलि अब निकै नै प्रगति गरिरहेको छ। त्यही हो, उहाँको पनि प्रब्लम त्यही थियो है नाना?
फुटबल खेलेर खुट्टा समथिङ के भएको थियो, अनि त्यही
फ्र्याक्चर पनि होइन हौ है, अलिअलि देवल लगेको, पिलो हौ।
पिलो के
पिलो आएको थियो अनि पिलो जाति हुँदै थियो के दादाको। कस्तो लजाउनुहुन्थ्यो पिलोहरू फुटाउनु, म पनि हुन्थेँ नि त, अनि क्या डेन्जर लजाउनुहुन्थ्यो दादा। अनि त्यही पिलोहरू जाति भइसकेको थियो। त्यस पछाडि फुटबल खेल्नु गएछ अनि देवल लागेको कि के भन्थ्यो कि त्यो टाइममा त्यस्तो भएको थियो। अब त्यो भनेको के हो इभन I don't know, अब त्यो सुनेको कुरा हो। अनि त्यतिकै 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 खस्नु भएको हो, राम्रै मान्छे मजाले नै खस्नु भएको हो नि त।
सोना एड गरेको।
को?
छ्यामासँग।
एन्जलाको चाहिँ के हुँदैछ? अनि त्यही हो साथीहरू, त्यतिकै खस्नुभयो। अनि त्यस पछाडि चाहिँ हाम्रो लाइफमा एकदम एकदमै ठुलो चेन्जेसहरू आयो। अनि त्यो कुरा चाहिँ अब उहाँले भोग्नु परेन। अनि त्यही कारणले चाहिँ मलाई लक्की लाग्छ क्या हौ त। अब जहिले जति अब हामीले देख्यौँ, अब उहाँहरूले देख्नु परेन। अनि he was so lucky.
अनि म यति चाहिँ भन्छु कि लाइक अब तिमी त त्यतिखेर नि माउलोमै प्रायः जस्तो बस्थ्यौ नि त होइन। अनि अब त्यहाँ हामी भइन्जेल चाहिँ अब दाजुभाइ अब बहिनीहरूमध्ये चाहिँ नि यति माया गर्नुभएको उहाँले, बाझ्थ्यौँ नि हामी, एउटै कुरा मिल्थेन।
के भन्दै जिस्काउँथ्यो अरे तिमीलाई?
है, बाउ नि राम्रो नाकको डाँडीले, भोटे नि नराम्रो काखमा सारीले, त्यस्तो भन्दै जिस्काउनुहुन्थ्यो। तर त्यो के भन्नुभएको मलाई थाहै छैन होइन।
अहिलेसम्म।
तर त्यतिखेर चाहिँ मलाई पुरा रिस उठ्थ्यो होइन। अनि कति हामी बाझ्थ्यौँ। अनि तर बहिनीहरू मध्येमा अब त्यो भाइ बहिनीहरू मध्येमा चाहिँ मलाई चाहिँ एकदमै माया गर्नुभएको। अनि त्यतिखेर साइली देमाले माथि दोकान राख्नुहुन्थ्यो कि, अनि दोकानको बिस्किट चाउचाउहरू लिएर आउनुहुन्थ्यो, ला तँलाई भन्दै। कति माया गर्नुहुन्थ्यो।
अनि हाम्रो एन्जला चाहिँ अब म अहिले पनि त्यस्तै अब सानैदेखि चाहिँ यस्तै हो कि खासै हिँड्नु नसक्ने, यसलाई चाहिँ एकजना चाहिँ चाहिने नै, ल्याउन आउने मान्छे, पुऱ्याउन आउने मान्छे।
बोकेर
तर अब यो भन्नुपर्दाखेरि म घरमा धेरै बस्दिनँ। सो भने त एन्जलासँग नि म अट्याच भएको अथवा म एन्जलालाई मजाले चिनेको धेरै भएको छैन। तर अब थोरै समयमा धेरै चिनियो। अहिले त सबै कुरा थाहा छ मलाई जति।
नो, सजी आन्टीले हामीलाई कहाँ पर्खिरहनु भएको छ।
ल जाउँ अब चाहिँ यति भन्दै बाई बाई दादा भन्दै। सो यति भन्दै हामी चाहिँ जान्छौँ है दादा, बाई बाई, राम्रोसँग बस्नुहोस् होइन। ल जाउँ। के गर्ने, एक न एक दिन सबैजना यसरी जानै पर्छ।
मृत्युले सानो ठुलो भन्दैन भनेको यही हो।
मृत्युले आयु ए अँ मरणले हौ।
नेपाली चाहिँ यस्तै छ होइन, अब हल्का फुल्का काटाकुटी सब जे पनि बोल्छु होला। शनिबारको दिन पो खस्नु भएको रहेछ कि त।
खै कहाँ लेखेको छ? दिन अल्प आयुको, खै के लेखेको छ?
शनिबार
को दिन अल्प आयुमै निधन भएको हुँदा रहेछ। जन्मिनु चाहिँ कुन बेला जन्मेको हाम्रो दाजु?
11।
यो त महिना पो हो त, 11 महिना 20 गते।
ठ्याक्कै त्यो चाहिँ यति।
11 महिना भनेको कहिले हो?
हाम्रो चाहिँ के हो?
फागुन। फागुन कति गते? 20 गते।
हाम्रो साइली नाम के हो?
सरिता।
सरिता। सीता, सरिता।
जेठीको साकु, माइलीको कमला। तर मलाई खासै थाहा छैन। सो अब हामी चाहिँ दादाकोदेखि लाग्यौँ, हामीले भेटी पनि सक्यौँ। अब चाहिँ हामी लाग्दैछौँ ओह्रालो। निन्द्रा लागिसक्यो। अरूभन्दा नि हाम्रो छाना सानो बेबी लिएर बोकेर बसिरहनु भएको छ नि त, अनि त्यही कारणले गर्दाखेरि अब हामी चाहिँ जानुपर्ने हुन्छ। अनि हाम्रो छाना जुत्ता लगाउनुहुन्छ। बाटो पनि यस्तो चिप्लो छ यो बाटोहरू, माई गड, कुरै नगरौँ। सो let's go साथीहरू, एकछिनपछि भेटौँ। अब के हुन्छ कस्तो हुन्छ, मैले भिडियोहरू प्रायः कन्टिन्यू गरिरहेको छु नि त, त्यही हो। अनि आलु हेर्न सक्नुहुन्छ। म र मेरो देमाले यता आलु रोपेको पहिला साथीहरू।
यो तल्लो गाई होइन?
ला हो, यतादेखि जानु?
म त यतैदेखि जाउँ न त नि, सजिलो बाटो।
कुन सजिलो त्यही जाउँ।
यतै हिँड।
लु हिँड्नु अगाडि।
हिँड न।
हो, यही हो, यही हो है आमा र मेरो देमाले आलु रोपेको ठाउँ। फर्स्टचोटि मैले मेरो देमालाई सघाएको यही जग्गा हो। खतरा आलु रोपेको हामी फुपू भदैनीले यहीँ। मेरो फुपू नि साह्रै दुःख गर्छिन्, यत्तिकै बुढी भइसकिन्।
बुढी त छैन नि, तर राम्री न राम्री, चिटिक्क परेकी मेरो कान्छी फुपू। कहिले नछोड्ने भयो भिडियो त नि।
है?
भिडियोले कहिले नछोड्ने भयो मेरो कोमालाई।
कुन त? कतिको हेऱ्यौ?
हजुर?
कतिको भिडियो बनायो?
अलिअलि मात्रै, कोमा खुल्लिँदै खुल्लिएन के।
डुम्म भयो।
किबी बारी त गयौँ, हावा न चावाको।
आँ?
किबी बारी त गयौँ, केही नदेख्ने।
त मलो। मेन छै। नानाहरू पनि गयो?
सजी छैन। ए, रचना नानाहरू त चारोमा जानुभयो।
ए, उसको?
चारो र पानी बनाउनु जानुभयो।